नमस्कार, कान्तिपुर डायरीका साथमा म प्रतीक्षा। स्थानीय तह तेस्रो चरणको निर्वाचनमा 73% मत खसेको निर्वाचन आयोगको प्रारम्भिक तथ्याङ्क छ। काठमाडौँको कान्तिपथ स्थित आयोग केन्द्रीय कार्यालयमा साँझ 6 बजे पत्रकार सम्मेलन गर्दै आयोगले तेस्रो चरणको निर्वाचन शान्तिपूर्ण, उत्साहजनक र मतदाताको व्यापक सहभागितामा सम्पन्न भएको जनाएको छ। तेस्रो चरणको निर्वाचन अन्तर्गत आज प्रदेश नम्बर 2 का 8 जिल्लामा 135 स्थानीय तहका लागि मतदान भएको हो। निर्वाचनबाट 6627 जना प्रतिनिधि चुनिने निर्वाचन आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनसँगै मंसिर 10 र 21 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सुनिश्चित भएको आयोगले विश्वास लिएको छ। जम्बो मन्त्री परिषद गठन गरेर आलोचित बनेका प्रधानमन्त्री शेरबहादुर देउवाले आज दुई राज्यमन्त्री थप्दै पाँचौं पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। यो सँगै इतिहासकै जम्बो मन्त्रीमण्डल 56 सदस्यीय भएको छ। गत भदौ 25 गते राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका 3 मन्त्री र 1 राज्यमन्त्री थप्दै इतिहासकै सर्वाधिक ठूलो मन्त्रीमण्डल गठन गरेका प्रधानमन्त्री देउवाले आज सोही पार्टीको सिफारिसमा 2 जना राज्यमन्त्री नियुक्त गर्नुभएको हो। स्थानीय तह निर्वाचनको प्रचार प्रसारका लागि 2 नम्बर प्रदेश जाने क्रममा विराटनगर विमानस्थलमा प्रधानमन्त्री देउवाले गत साता आवश्यक परे अझै मन्त्री थप्ने बताउनु भएको थियो। राप्रपा प्रजातान्त्रिकबाट विराज विष्टले विज्ञान तथा प्रविधि र कमला शर्माले वन तथा भू संरक्षण राज्यमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। उहाँहरूलाई प्रधानमन्त्री देउवाले आजै शपथ गराउनुभयो। 56 सदस्यीय वर्तमान मन्त्रीमण्डलमा शान्ति तथा पुनर्निर्माण मन्त्रालय भने प्रधानमन्त्री देउवाले आफै सम्हाल्दै आउनु भएको छ। 3 उपप्रधानमन्त्री सहित मन्त्रीमण्डलमा 29 जना मन्त्री र 26 जना राज्यमन्त्री छन्। सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेतले संविधानसँगै संघीयता कार्यान्वयनका लागि मुलुकभर अझै 5000 कर्मचारी अभाव रहेको बताउनु भएको छ। नुवाकोटमा आज आयोजित कार्यक्रममा बस्नेतले संघीयता कार्यान्वयनका लागि कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले मन्त्रालयले मुलुकभर 11,000 कर्मचारी परिचालन गरे पनि अझै कर्मचारी अभाव कायमै रहेको बताउनुभयो। अपुग कर्मचारीको पदपूर्तिका लागि लोकसेवा आयोगसँग छलफल जारी रहेको उहाँको भनाइ थियो। तत्कालका लागि भने तल्लो तहबाट नियुक्त गर्नुपर्ने कार्यालय सहयोगी र करारका कर्मचारी राख्नका लागि ऐन मार्फत व्यवस्थापन गर्ने तयारी भइरहेको मन्त्री बस्नेतले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। औद्योगिक व्यवसायसँग सम्बन्धित महत्त्वपूर्ण ऐनहरू तत्काल ल्याउन उद्योग वाणिज्य महासंघले सरकारसँग माग गरेको छ। औद्योगिक व्यावसायिक ऐन नियमावली, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी ऐन, भू उपयोग नीति लगायतका ऐन ल्याउन सके वैदेशिक लगानीको उचित वातावरण बन्ने भन्दै तत्काल ऐन पारित गर्न महासंघले आग्रह गरेको हो। नवनियुक्त उद्योग मन्त्री सुनिल बहादुर थापासँग आज भएको भेटमा महासंघका अध्यक्ष भवानी राणा नेतृत्वको टोलीले गत वर्ष अर्थतन्त्रमा भएका सुधारलाई स्थायित्व दिँदै औद्योगिक व्यवसायको वातावरण बनाउन आग्रह गरेको थियो। जवाफमा मन्त्री थापाले औद्योगिक व्यवसायको वातावरण बनाउन तत्काल गरिनुपर्ने कामहरू लिखित रूपमै उपलब्ध गराउन अनुरोध गर्नुभएको थियो। भन्सार छलेर भारततर्फ लैजाँदै गरिएका लाखौं रुपैयाँ बराबरका सामान प्रहरीले झापाको काकडभिट्टाबाट आज बरामद गरेको छ। बरामद सामानमा क्रिम, सुकमेल, सुपारी लगायत छन्। भारतीय नम्बर प्लेटको भ्यानमा लुकाएर लैजाँदै गर्दा प्रहरीको गस्ती टोलीले ती सामान बरामद गरेको हो। बरामद गरिएका 5,83,500 मूल्य बराबरका सामान भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। जाजरकोटको भेरी नगरपालिका 4 बोहराकी 43 वर्षीय चन्द्रकला घरतीको रुखबाट खसेर मृत्यु भएको छ। रुखमा चढेर घाँस काट्ने क्रममा 200 मिटर तल पासागाड खोलाको भिरमा खस्दा घरतीको मृत्यु भएको स्थानीय भुजेन्द्र मल्लले बताए। यस्तै काभ्रेको रोशी 10 वाल्चिङमा भूकम्पले चर्किएको गोठ भत्कदा पुरिएर एक महिलाको मृत्यु भएको छ। भकारो सोहोर्दै गर्दा 64 वर्षीय विष्णुमाया क्याप्छाकी मगरको मृत्यु भएको स्थानीय सरोज सापकोटाले जानकारी दिए। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म प्रतीक्षा बिदा माग्छु। नमस्कार।